Hello, good morning. ल आज हामी बिहानै होलीको तयारीको लागि जाँदैछौँ। आज मौसम पनि एकदम सफा छ। मेरो छोरी पनि मामा दिदीसँग खुसी हुँदै हिँड्दैछिन्। ऊ सानो बच्चाहरू पनि होली खेल्दैछन्। हामी चाहिँ कलर किन्न हिँडेछौँ अनि टी सर्ट किन्न हिँडेछौँ। व्हाइट कलरको कलर त हामी लिइसकेछौँ। ल यहाँ बच्चाहरू चाहिँ रमाइलो सुरु भइसकेछ। गाडीहरू त्यति नहिँडेको भएर एकदमै बाटो पनि एकदम खुल्ला छ हिँड्नको लागि, रमाइलो छ। टी सर्ट हेर्दै हिँडिरहेछौँ हामी चाहिँ कहाँ छ भनेर। मेरो सानीलाई टी सर्ट किनिदिन्छु भनेर। ल यहाँ मोटे भाइ पनि होली खेल्दैछन्, ल सानी बहिनी पनि खेल्दैछन्। वा भाइ बहिनीहरूको होली देख्दा मलाई सानो बच्चाको याद आयो। हामीहरू पनि यसरी नै हिँड्थ्यौँ साथीहरू। हजुरहरू हिँड्नुहुन्थ्यो कि हिँड्नुहुन्थेन होली खेल्न? हामीहरूले पनि टी सर्ट किनेर फर्किँदैछौँ। ल यहाँ पनि रहेछ टी सर्ट भन्दै हेर्दैछौँ हामीहरू। ल होली हामी यताको बाटो फर्क्यौँ अनि होली कतिको रमाइलो छ त भनेर हेर्दै पनि छौँ। बिहान बिहान भएको भएर होला बच्चाहरू मात्रै निक्लिरहेछन्। ल हामीहरू रुममा आइसक्यौँ। नानी पनि आफै हिँड्छु भन्न थालिन् मेरो छोरीले। मामा भएपछि उनीलाई अरू चाहिँदैन, मामासँगै छन्। हामीहरू होलीको तयारी गर्दैछौँ साथीहरू। मेरो छोरीलाई टी सर्ट लगाइदिइसकेँ, खुसी भइन्। हजुरहरूले पनि राम्ररी नै मनाउनुहुन्छ होला होली। ल हाम्रो दिदी पनि पुग्छ होली मनाउनलाई। मैले पनि एउटा टी सर्ट भेटाएर लगाएँ, मेरो नानीलाई पनि लगाइदिएँ। मेरो सानीलाई टिक्की लगाउने भनेपछि खुसी हुन्छन्। मुवालाई सनस्क्रिन लगाइदिँदैछु मैले चाहिँ। हाम्रो बुवा मुवाको पनि होली। मुवाले भन्छन् चाहिँ मलाई राम्रोसँग टिका लगाइदिनु पर्यो, बुवालाई पनि राम्रोसँग लगाइदिनु पर्यो भन्दैछौँ हामीहरू चाहिँ। ल होली, मेरो छोरीले पनि होलीको रङ लगाउँछु भन्दैछिन्। ह्याप्पी होली सबैजनालाई भन्दैछिन्। मेरो छोरीको ठुलो मम्मीलाई पनि लगाइदिने रे। मेरो छोरी चाहिँ कलरहरूसँग खुब रमाइलो गरिन्, सब मिसाइदिने हाम्रो कलर। मलाई त कालै बनाइदिइसकिन्। हाम्रो मुवा चाहिँ आफ्नो साथीहरूले फोन गरेर बोलाएको भएर होली खेल्न जान लागिसक्यो, ल म गएँ तिमीहरू पनि खेल्दै गर अरे। अनि भाइले सुतेको थिएँ, अल्छी मानिरहेको थिएँ, हामीले चाहिँ जबरजस्ती उठाएर लगाइदिनु लाग्यौँ। नानीले कुन कलर कतातिर सब मिक्स गरिदिइसकिन् हाम्रो नानीले। अझै लगाउँछु भन्दैछिन् मेरो छोरी फेरि। ल मामालाई पनि लगाइदिन्।
हामीहरू चाहिँ ल जाऊँ अब फोटो खिच्न भनेर हिँडिसक्यौँ सबैजना। छोरी चाहिँ हिँड्ने डुल्ने भन्छन्, मान्दैनन् उचालेर ऊ फोटो खिच्न। त दिदीहरूले फोटो खिचेको देखेर हेर्दैछिन्। र बाहिर हामीले फोटो खिच्न आऊ भनेर बोलाएको भाइ पनि आइपुगे। त्यसपछि हामी फोटोसुट गऱ्यौँ, त्यसपछि घरमा फर्क्यौँ। अनि दिदीले हामीलाई दिदीको घरमा जाने लिन आइसकेको होली मनाउने पनि हामीलाई लिने भनेर ऊ नानीको सामान बोकेर दिदी पनि आइसक्यो, म पनि हिँडेँ। बुवाले हामीलाई तलसम्म पुऱ्याउन आइसकेछ। हामी सबैजना अब दिदीको घरतिर लाग्यौँ। बाई सबैजनालाई भन्दैछिन् मेरो छोरीले। हामी आजभोलि दिदी चाहिँ नयाँ ठाउँमा सर्सेको छ, त्यही भएर हामी दिदीको घरमा जाँदैछौँ देख्नको लागि। फाइनल्ली दिदीको घरमा पुगिसक्यौँ। बहिनी नानी पनि दादासँग खेल्दैछिन्। दादाहरूले चाहिँ बहिनी भनेपछि खुसी हुन्छन्। ल सो त्यसपछि हामी रमाइलो गऱ्यौँ। बाई बाई सबैजनालाई।